महादेव भनेको हामीलाई विष पिएर अमृत दिने देवता हो। यो त बुझिसक्नुभयो। आज मान्छेले शिवरात्रिको नाममा एउटा दुःख लाग्छ कता कता, शिवजीले भाङ खान्थे, शिवजीले धतुरो खान्थे अरे, शिवजीले गाँजा खान्थे अरे भनेर शिवरात्रिको त्यत्रो राम्रो दिनलाई मान्छेहरूले भाङ र गाँजा खाएर हामीले उडाइदिएका छौँ। यत्रो शिवपुराण भने मैले होइन, त्यो शिवपुराणमा कहीँ आजसम्म लेखेकै छैन कि भगवान शङ्करले गाँजा खानुहुन्थ्यो भनेर, शिवजीले भाङ खानुहुन्थ्यो भनेर कहीँ लेखेकै भेटिनँ। एउटा चिची पाएँ म त्यो भनिदिन्छु। शिवजीले भाङ खानुभयो भनेर लेखिएको छैन, शिवजीले गाँजा खानुहुन्थ्यो भनेर लेखेको थिएन। शिवजीले एउटा चिज चाहिँ खानुभयो, त्यो के हो? त्यो विष चाहिँ पान गर्नुभयो। शिवजीले के पान गर्नुभयो? विष पान गर्नुभयो। त्यसैले एउटै कुरो म के भन्न चाहन्छु भने शिवरात्रि जस्तो यत्रो पावन भगवानको आराधना गर्ने दिन, जसले मेरो व्रत गर्नेलाई, टीका लगाउनेलाई, मेरो मन्दिरमा गएर हेर्नेलाई पनि म के दिउँ भन्ने लाग्छ भने यस्तो दिन, यस्तो प्यारो दिनमा गाँजा खाएर, भाङ खाएर अनि मातेर हाम्रो हिँड्ने दिन त होइन नि। त्यसो भएको हुनाले ठिक छ, शिवजीले भाङ गाँजा खानुभयो भन्नेहरूले एउटा कुरो सबैले समुद्र मन्थनमा सुनेकै हो। यदि शिवजीले विष नपाउनु भएको भए समुद्र मन्थन हुने थिएन, अमृत हामीले प्राप्त गर्ने थिएनौँ, 14वटा रत्नहरू हुने थिएन, बिचैमा समुद्र मन्थन नै बन्द हुने थियो। शिवजीले विष पान गर्नुभयो, त्यसैले शिवजीलाई भाङ धतुरो खाने भन्नेहरूले विष खाएर देखाउन् अनि मात्रै थाहा हुन्छ, अनि भाङ खान पनि मिल्यो, गाँजा खान पनि मिल्यो। पहिले के गर्नु उनीहरूले? भाङ खाएर गाँजा खाने भन्छन् नि। शिवजीले यत्रो धेरै विष पान गर्नुभयो, नीलकण्ठ महादेव नाम रह्यो, त सक्छौ भने विष खाएर हेर अनि हस्पिटल नजाऊ, बाँचिरह्यो भने तिम्रो पनि पूजा हुनेछ, यही मन्दिरमा मूर्ति नै बनिनेछ। तर मेरो भोले बाबालाई धतुरो आँकको फुल यो चढाउँदाखेरि दुःख साह्रै हुन्छ, जग्गा व्यापारमा घाटा लागेको छ, घरमा साह्रै धेरै कष्ट आयो भने राति 12 बजे भगवान शङ्करलाई शिवरात्रिका दिन आँकको फुल चढाउनुहोस्, बेलको फल चढाउनुहोस्, बहुत विशेष कृपा रहन्छ। ऊर्ध्वमुखबाट पिचुटरी पिनल जोइन्ट पनि भन्दछन्, यसबाट भगवानले ऊर्जा दिनुहुन्छ त्यो चढाउने चिजलाई।